छिन्नो र विकृत र भद्दा नमुना भनेको यो व्यवस्थाको शासनमा पुगेका, हिजोसम्म गृहमन्त्री भएर देशलाई नेतृत्व गरिरहेका, हिजोसम्म मन्त्री भएका, उप प्रधानमन्त्री भएका मान्छेहरू आज 2 कौडीको भाउमा बिक्री नहुने एउटा लिलामी वस्तुको रूपमा फ्याँकिएका छन् र उनीहरू आज जेलको चिसो सिँढीमा रुँदै बस्नुपर्ने स्थिति बनेको छ। तर हामीले खोतल्दै गयौँ भने यो त धेरै त्यहाँ भन्नु हुँदैन, आज तपाईँहरू हुनुहुन्छ, खोतल्दै गयो भने के देखिने हो, यसको कुनै सीमा छैन। संसदीय व्यवस्था नै एउटा यस्तो तपाईँको चाहिँ मेसिन बनेको छ, जुन मेसिनमा हाल्यो भने असल मान्छे पनि सिमपुसर उमारेर निक्लिन्छ भन्नुहोस् न। यो टाइपको भइरहेको छ। जनयुद्धमा या तपाईँको नेपालका क्रान्तिमा या 19 दिने जनआन्दोलनमा जीवनलाई दाउ थापेर लड्ने नेताहरूमा के हो यो? के हो यो? किन उनीहरू तपाईँको 2 कौडीको निम्ति लिलाम भइरहेका छन्? किन मालिकको अगाडि यसरी समर्पित भएका छन्? किन उनीहरू टिक्न सक्दैनन्? किन नेपाली जनतालाई देख्न सक्दैनन्? उनीहरू किन बुझ्दैनन्? नेपाललाई यस्तो जो खालको परिस्थिति आएको छ, यो भनेको हामी के देख्छौँ भने यो दलाल पुँजीवादी सत्ताको समस्या हो। त्यो भित्र प्रगतिशील र क्रान्तिकारी शक्तिहरू पनि छन्। आज सामन्तवाद जरुर छैन, सामन्तवादलाई हामीले परास्त गरेका छौँ, हामीले सबैले बुझेका छौँ। सामन्तवाद मात्रै नेपालको उत्पीडनको कारण होइन, सामन्तवाद मात्रै नेपालको दुर्दशाको कारण होइन, सामन्तवाद मात्रै आजको गरिबी, आजको पछौटेपन र आजको नेपालको जो खालको एउटा अन्धकारपूर्ण स्थिति बन्न खोज्दैछ त्यसको कारण होइन। यसको पछाडि साम्राज्यवादीहरूको हस्तक्षेप। जतातिरबाट नाप्नुहोस् न, होइन? आज नेपालमा अहिले सुनिँदैछ भन्नुहोस् न, एउटा सपना, नेपालीको सपना, हाम्रो चाहना के थियो भने हेर्नुहोस्, यो अहिले पनि छ। हाम्रो चाहना कस्तो थियो भने नेपाल आफ्नै खुट्टामा उभिने के एउटा सपना हुन्छ नि। नेपालको सपना भनेको के हो? यो शताब्दीमा नेपाली भएर बाँच्न चाहने सपना हो त्यो। हामी बाँच्न चाहन्छौँ के? हामी अमेरिकीहरूको चाहिँ गुलाम बन्न चाहँदैनौँ, हामी युरोपियनहरूको गुलाम बन्न चाहँदैनौँ, हामी भारतीयहरूको गुलाम बन्न चाहँदैनौँ। यो देशमा हामी स्वाधीन भएर बाँच्न चाहन्छौँ र संसारलाई हामी एउटा सन्देश दिन चाहन्छौँ, यो विश्वमा नेपाल भन्ने देश पनि आफ्नै खुट्टामा उभिन सक्छ, नेपालका युवाहरूले पनि आफ्नो भविष्यको बाटो आफै कोर्न सक्छन्, हामीलाई देखाउने एउटा चाहना छ। त्यो यहाँ तपाईँको चाहिँ रगत मिसिएको छ। यो व्यवस्था आउनुको पछाडि नेपालका लाखौँ लाख न्यायप्रेमी जनताको रगत मिसिएको छ, के पसिना मिसिएको छ, श्रम मिसिएको छ, दुःख मिसिएको छ, घरवासहरू उठवास भएका छन्, आगो लागेका छन्। यहाँ हजारौँ हजार, 10,000 हाम्रो चाहिँ योद्धाहरूको रगत सहित छ। र हाम्रो, मलाई अहिले पनि याद छ, माधव कमरेडलाई पनि जेल लगिएको थियो, होइन? त्यति बेला जेल हालिएको थियो, काङ्ग्रेसका नेताहरूलाई जेल हालिएको थियो। त्यति बेला हामी एकाकार भएर लडेका थियौँ। त्योमा हाम्रा सबै लाखौँ लाख नेपाली जनता, युवा विद्यार्थीहरू, काठमाडौँका गल्लीहरू, काठमाडौँका चोकहरू जुझारु र विद्रोही विद्यार्थीको शक्तिद्वारा भरिएका थिए। त्यो इतिहास आयो। त्यसकारण अलिकति परिवर्तन भएकै छ। केही परिवर्तन भएन होइन, परिवर्तन भएको छ। बोल्न नसक्ने मान्छेहरू बोल्न सक्ने जरुर भएका छन्। अधिकारविहीन नागरिकहरू एक हदसम्म अधिकार पनि प्राप्त गरेका छन्, होइन? केही न केही राजनीतिक परिवर्तन पनि भएको छ। आज तर हामीले संसदीय व्यवस्था भोगिरहेका छौँ। नेपालमा संसदीय व्यवस्था कुनै नौलो व्यवस्था होइन। 7 सालदेखि 17 सालसम्म पनि हामीले भोगेकै व्यवस्था हो। 46 सालदेखि 64 सालसम्म पनि हामीले कुनै न कुनै रूपले एक खालको हामीले भोगेकै कुराहरू हो। यद्यपि त्योमा प्रगतिशील शक्तिहरू पनि हुन्छन् नै, त्यसलाई हामीले सँगसँगै लिएर जाने आँट गर्ने पर्दछ। आज हामी अर्को खालको एउटा परिस्थितिमा व्यवस्था भोग्दैछौँ र व्यवस्थामा थुप्रै विकृतिहरू, विचलनहरू देखा परेका छन्। जो कुरा सबै आज नेपाली नागरिक स्पष्ट छ, यो कुनै व्याख्या गर्नुपर्ने, कसैलाई कन्भिन्स गर्नुपर्ने, सम्झाउनु पर्ने विषय छैन। एउटा सामान्य मजदुरको घर, एउटा सामान्य सुकुम्बासीको घर, एउटा दिदीबहिनी, एउटा विदेशको पलायन भएको युवा, बेचिँदै गरेको नारी, आज या तपाईँको पढ्दै गरेको विद्यार्थी, या लड्दै गरेको सिपाही, या तपाईँको चाहिँ विभिन्न जागिरीमा बसेको कर्मचारी, या विद्यार्थी आन्दोलनमा खटिरहेको नौजवान विद्यार्थी, जुनसुकै मान्छे पनि आजको नेपालको प्रणालीबाट सन्तुष्ट छैन। र उसले के बुझेको छैन भने यो व्यवस्थामा हामीले देखेको सपना पुरा हुन सकेन, थिचियो, सपनाहरू अपहरित हुने खतरा बढ्यो, सपनाहरूमा एउटा ठुलो ग्रहण अर्थात् हमला भइरहेको छ। हामी त नेपाललाई साँच्चै नयाँ सुन्दर बनाउन चाहन्थ्यौँ, बनाउन चाहन्छौँ पनि। त्यसमा थुप्रै खालका समस्याहरू देखा परेका छन् र नेपालमा पनि हामीले अलिकति ओझेल परेको जस्तो भएको छ। तर हामी दावाका साथ भन्छौँ, 21औँ शताब्दी वैज्ञानिक व्यवस्थाको शताब्दी हो, यो लुटेराहरूको व्यवस्था हुन सक्दैन। यो हाम्रो चुनौती छ। यो आज नेपालमा पनि यहाँ थुप्रै हैरानीहरू छन्। युवा विद्यार्थीहरूभित्र अलिकति निराशा, अलिकति फ्रस्ट्रेसन, वितृष्णा, राजनीतिप्रति नै के हो के हो हुँदै भौतारिएर तपाईँको मेलो नमेसो घन्टीतिर हाम फाल्ने यतातिर त गइराखेको छ नि, होइन? मान्छेमा आवेग छ। 15 वर्षसम्म हामीले हेऱ्यौँ, 15 वर्षसम्म नेपालको सत्ताले जनताको जीवनमा खासै रूपान्तरण ल्याउन सकेन। त्यहाँ त्रुटिहरू भए, आर्थिक क्षेत्रमा त्रुटि, शैक्षिक क्षेत्र तपाईँले हेर्नुभयो भने पञ्चायतको बेलामा नेपालमा बोर्डिङहरू दुई चारवटा मात्रै थिए, सायद तपाईँहरूलाई थाहा छैन होला, पढिराख्नु भएको छ। हामीले पढ्दाखेरि त्यति बेला पनि हामी निजीकरणको विरुद्धमा लडेका थियौँ। बहुदल आयो, बहुदलले स्वतन्त्रता दिनुपर्छ, ठिक छ, तर शिक्षालाई बजारको वस्तु बनाउनु हुँदैन नि। शिक्षा त जनताको, हरेक जनताको नैसर्गिक अधिकार हो। नेपालको धरतीमा जति विद्यार्थी, जति नागरिकहरू जन्मिन्छन्, हरेक जन्मिने नागरिकको समान अधिकार हो शिक्षामा। तर यो व्यवस्थाले शिक्षालाई व्यापारको वस्तु बनाइदियो, बजारमा पुर्याइदियो। बजारमा पुगेको शिक्षाले नाफा घाटा मात्र हेर्छ, समानता र अधिकार हेर्दैन। आज नेपालमा मुठीभर मान्छेहरूका छोराछोरीहरूले लाखौँ खर्च गरेर पढ्नुपर्ने, एउटा जनताको छोराछोरीले स्कुलमा पनि पढ्न नपाउने, त्यसले भौतारिनु पर्ने, जिन्दगी नै बर्बाद हुने, निराशातिर धकेलिने जो स्थिति शैक्षिक क्षेत्रमा देखा परेको छ, यहाँ तपाईँले सुन्नुभएको छ। आज 20% वरिपरि 18देखि 20% निजी क्षेत्रमा गएको छ। 80% विद्यालयहरू सरकारको नियन्त्रणमा छन्। क्षमताको हिसाबले हेर्नुभयो भने मान्छे सरकारप्रति नै आशावादी हुन्, तर कतै पनि सरकारले त्यो जिम्मा लिन सकेको छैन र सम्हाल्न सकिरहेको छैन नि। मान्छेहरू मर्नुपर्ने, आत्महत्या।